साथी हो, सोल्टिनी रहेछ, म जिस्काउँछु ल अब।
Skill skill skill.
ल स्किल स्किल स्किल। ल स्किल स्किल स्किल।
कैसा लगा मेरा मजाक?
Welcome and सबैजनालाई। तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ फाइनल्ली, अनि आज चाहिँ हामी यहीँनिर हाम्रो नजिकै छ खङ्कोला झर्ना, त्यहाँ जाँदैछौँ। साथीहरू चाहिँ हिँडिसकेको छ। ल यहाँनिर छ, हेलो गरिदिनु ल। आमाको दुई शब्द राखिदिनु मेरो भ्लगमा, के भन्न चाहनुहुन्छ? यहाँ झारू खेल्दै हुनुहुन्छ, झार पलाएर। हेलो हेलो हो। अब जाने साथीहरूले छोडिसक्यो, लगभग 3 बजिसकेको छ, यहीँ नजिकै हो र। नआउनु ल, टाटा, म भरे बिस्कुट ल्याइदिन्छु ल। पछ्याउनु खोज्दैछ नि त नानीहरूले। म चाहिँ हिँडिसकेँ घरबाट, साथीहरू चाहिँ तल आउँदैछ, कसै आइसक्यो। हामी 3-4 जना हुन्छ मलाई आज, 5जना जति कि अलिक बढी हुन्छ। म चाहिँ अहिले गङ्गा प्रसादको घरमा आइपुग्न आँटेको छु। अनि रोडमा गाडी कुद्दैछ यहाँ तलतिर चाहिँ सामान लिनु आएको। दुईजना पर तयार बनिँदै रहेछ। साथी हो, सोल्टिनी रहेछ, म जिस्काउँछु ल अब। मस्किनु पऱ्यो नि त सोल्टिनी हुँदा। आयो vlog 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 vlog.
Skill skill skill.
ल स्किल स्किल स्किल। ल धानमा पछाडि मार्छन् अब। खोइ गङ्गा प्रसाद हेलो गरिदिनु।
यहाँ म दुई शब्द बोल्छु। अब जे जस्तो आज हाले देखाउँदैन।
ल ल ल।
अझ जे जस्तो पनि हाम्रो टिम खङ्कला जाँदैछ। हाम्रो बेस आजको उपहारमा हाम्रो गङ्गाराम गिरी छ आजको 50को स्पोन्सर।
दाजु र भाउजू हेर्नु न कति मजाले सँगै उभ्नु भएको छ। अब यस्तो चाहिँ हाम्रो कहिले होला, हाम्रो त उठ्नै मान्दैन त। ल ल जाउँ न, जाउँ न। उठ्नै मान्दैन हो।
अरे चिटिके लुक मार हो त्यो भ्लग।
दाजु पनि तयार बनिसकेको छ है, अब चाहिँ रेडी बनिसकेको छ। आज केही हुन्छ, आज अर्को भाउजू आउँछ। खोइ कहाँ अलैँची चाहिँ खाली बनाएको उता? ल अलैँची बारी खाली बनाउँछु भने चाहिँ हाउडे लाउँछ रहेछ। ल जाउँ अब। के गर्दै हुनुहुन्छ जेठी आमै चाहिँ यहाँनिर?
अब यहाँ झारू चल्दैछ, साफसफाइ।
आज त काम गर्नु हुँदैन भन्छ अनि।
के को गर्नु हुँदैन थियो, आज त हो त गर्नु।
जेठी आमै हुनुहुन्छ, मुस्कान त 50,000कै पो छोड्नुहुन्छ है त।
हो त अनि।
अरे अघि लुकी गएछ नि हौ, भिडियोमा ल्याउँ है भनेको। र हामी चाहिँ गङ्गा प्रसादकोबाट हिँडिसक्यौँ है, गङ्गा गिरीकोबाट चाहिँ हिँडिसक्यौँ हामी। हामी 3जना, तल 2जना छ, 5जना अलिक छ कि। ल हामी चाहिँ भेट भएर अब खङ्कोला झर्नातिर लाग्यौँ।
हामी चाहिँ जाँदैछौँ है यसरी नै।
आउँदैछ भाइहरू, काकाहरू, साथीहरू। यता छ मेरो साथमा अहिले चाहिँ गङ्गा गिरी, कक्षा 3, रोल नम्बर
0।
0, लास्ट, जति भयो नि लास्ट।
लास्ट।
यहाँ आउँदैछ साथीहरू चाहिँ।
स्वागत छ है साथीभाइहरूलाई, welcome to खङ्खोला भनेर लाग्दैछौँ हामी चाहिँ। त्यहाँ चाहिँ माछाहरू आएको छ अरे, यसो भिरमौरीहरू छ अरे भनेर हेर्नुको लागि जाँदैछौँ हामी।
ल यहाँदेखि नि भ्यू यहाँ पारीको चाहिँ दामी बबाल देखिन्छ है। उयो पारीको चाहिँ मुक्लाबु हो। त्यो खङ्कोला झर्ना चाहिँ देखिन थाल्यो, तर यो उत्तिसले गर्दा नत्र यहाँदेखि चाहिँ राम्रो भ्यू देखिन्छ खङ्कोला झर्नाको। अब यहाँ उत्तिस पलाएको छ नि त, जङ्गल भएको त जङ्गल भएको छ, त्यो भएर चाहिँ यहाँनिर अलिकति झर्ना चाहिँ देखिन सकेन, नजिकैबाट देखिन्छ होइन। तिनवटा खोलाको दोभान हो, यो चाहिँ दुईवटा खोलाको दोभान पर्छ यहाँनिर। अनि यो भन्छ बेङ्रे, यो पनि बेङ्रे नै भन्छ, ओहोरतिर र परतिर। यहाँ चाहिँ दुईवटा खोल्साको दोभान, अनि यो फेरि यो र खङ्कोला झर्नाको चाहिँ दोभान यहाँ तलतिर छ। अब हामी खङ्कोला झर्ना पुग्यौँ।
हाम्रो खङ्खोला झरनामा welcome to Khongkhola झरना पुगिसकेको छौँ हामी चाहिँ अहिले। ल देख्न सक्नुहुन्छ यहाँनिर खङ्खोला झरनाको यस्तो रहेको छ खङ्खोला झरना चाहिँ। ल यो चाहिँ अलिकति स्थानीय सरकारहरूले पनि अलिक ध्यान केन्द्रित चाहिँ नगरेको भन्छु म, किनभने यतिको झरनामा चाहिँ नि स्थानीय सरकारहरूले पनि ध्यान चाहिँ दिनुपर्छ क्या, त्यति भन्न चाहन्छु, धेर बोल्न चाहदिनँ। ल यस्तो रहेको छ खङ्खोला झरना चाहिँ, बबाल छ बबाल। अब यहाँसम्म जान सकिँदैन, आज पानी अलिक छैन र होइन, अब हिउँदोमा चाहिँ अलिक हुँदैन, बर्खामा चाहिँ एकदम बबालै हुन्छ यो झरना।
त्यो माथि त जानै सकिँदैन।
ल यस्तो रहेको छ खङ्खोला झरना, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, आएर भिजिट गर्नुहोला र यो खङ्खोला झरनाको चाहिँ शोभा बढाइदिन हुन अनुरोध गर्दछु भ्युवर्सहरूलाई मेरो। यहाँनिर चाहिँ विशेष गरेर पर्यटकहरू चाहिँ यहीँको लोकल स्थानीयहरू नै आउनुहुन्छ बेसी जस्तो, बाहिरबाट चाहिँ आउनुहुन्न। तपाईँहरू फलैचा चेङथापुतिर आउनु भएको छ भने यो झरनामा चाहिँ जसरी भए पनि आउनु होला। यो खङ्खोला झरनामा फलैचादेखि चाहिँ 3 किलोमिटर पर्छ, चेङथापु फलैचादेखि लगभग 3-4 किलोमिटर पर्छ होला धेरमा, नत्र 2-2.5 किलो 3 किलोमिटर पर्छ। यहाँनिर चाहिँ अवश्य पनि आएर हाम्रो खङ्खोला झरनाको चाहिँ शोभा बढाइदिन हुन अनुरोध गर्दछु। फोटो सेसन हुँदैछ है, कस्तो छ धामन्तरी? ल आफ्नो आफ्नै पारामा छौँ आज चाहिँ हामी। झरना घुमेर चाहिँ फर्किँदैछौँ है, खङ्खोला झरना घुमिसकेर फर्किँदैछौँ हामी। यति बेला रात परेको अवस्था छ आज चाहिँ। ल अगाडि जाँदैछन् है भाइहरू, काकाहरू, दाजुहरू।